राहुल, केपी शर्मा ओली नै हो नि लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको हो भनेर संविधान संशोधन गरेर चुच्चो नक्सा बनाउने नेपालको इतिहासमा
के ल्याउनु खोजिएको छ तपाईँ निर्णय गर्नुहोस्। हो, मैले तपाईँलाई भनिसकेँ, किन दोहोऱ्याउनु, सुन्नु न, मैले अघि तपाईँलाई यसको पछाडिको सबै कुरा भनिसकेँ। अब यो भन्यो भने तपाईँको यो
चुच्चो नक्सा जारी गर्ने केपी शर्मा ओली हो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
उहाँले मान्नुभएको थिएन, पार्टीभित्रको दबाब, सांसदहरूमा हामी जस्ताले उठाएको माग, आम नेपाली नागरिकले, किनभने भारतले आफ्नो राजनीतिक नक्सामा लिम्पियाधुरा लिपुलेख कालापानी समावेश गरेर प्रकाशित नगरेको भए सम्भवतः हामी पनि आवाज उठाउने थिएनौँ। छलफलै गर्ने कुरा ठिक थियो। भारतले आफ्नो राजनीतिक नक्सामा प्रकाशित गरेपछि हामीले गर्नु परेन, नभए नेपालले स्वतः मानेको अर्थ लाग्दैन। आज कतिपय व्यक्तिहरूको म चर्चा सुन्छु, त्यो नक्सामा हामीले किन राख्यौँ? मलाई अचम्म लाग्छ, नेता राजदूत भएका कतिपय व्यक्तिहरू कोण भनेको छैन कसले?
तर अरुण सुवेदीले मसँग भन्नुभएको छ, अरुण सुवेदीले, विजयकान्त कर्णले भन्नुभएको छ, संविधान संशोधन गरेर जसरी चुच्चो नक्सा राखियो नि त्यो गल्ती भयो, भुल भयो, भारतसँग सम्बन्ध बिग्रियो, वार्ताको टेबलमा बस्न भारत तयार छैन।
अब म तपाईँलाई भनिहालौँ नि, यही मालेमा भन्छु, म यही कुरामा भन्न चाहन्छु। एकछिन ऋषिजी, म भनिहालौँ तपाईँलाई कतिको यो अन्तर्वार्ताको समयको छ,
आज लिम्पियाधुरा लिपुलेख कालापानीमा के नेपालको अस्तित्व छ?
म तपाईँलाई एउटा भनिहालौँ, सुन्नुहोस्।
नेपालको उपस्थिति छ?